दिदीको चाहिँ सिरु गाउने हो। दिदीलाई यहाँ आतुर भइसक्यो, स्कुटी त किनी माग्नै पर्छ है।
छोरी मात्रै एकछिन।
त्यो फाइन तिर्नुपर्ने रहेछ।
तिमी भन्दा तपाईँभन्दा अगाडि बिहा गरेँ, नरिसाउनु भन्नु। दुःख सुख भने दिदीलाई छिचोलेर गयो भन।
मासु फलेछ। ए, धुँदा भइगयो।
यो लगेर पानी उता फ्याँक्नु अनि त्यो
बोल्दिनँ ल ल।
अनि त्यसै खोल्सा गयो भने भूतहरू खेदाउने हो नि मेरो नन्द। के छ? अलिकति उयो हिम्स दिएर बिहे गर्नुपर्छ नि होइन? अनि पकाइन्छ नि त अनि।
सुझावै नदिई बिहे गरेर मर्छु भनेर बिहे गर्छु भने चाहिँ छोरीको चाहिँ हुँदैन, छोराको चाहिँ आउँछ।
म चाहिँ यतिखेर बिहे गर्दैछु, ल यसो बन्दोबस्त गर्नु पर्यो भनेर होइन?
बन्दोबस्त चाहिँ म बिहे गर्छु भनेर कसले भन्छ त?
लजाउँछ नि त तर होइन?
म जाँदैछु भनेर
भन्नु त भन्दो रहेछ।
कति ज्ञानी नानाले कोसेली पनि लिएर आइहाल्नुभयो यहीँ। ल हाम्रो दाजुभाइ, यहाँ हाम्रो साइली बहिनीको बिहे हुँदैछ। यस बिहे त होइन त, पिरिबास होइन? यो बिहे नै हो नि अब, उसको अब केही बिहे हुँदैन, अब सकियो। काम गरेकोहरूको मेमोरी हुन्छ नि त।
सानो मासु खान आँट आउँछ कि ए, यति त हानिदिन्छु भन्नु हान्ने।
अब भिडियो बनाइदिनु रे।
ओहो भनेको यो मासु यहाँ चेपिएर यहाँ।
यता चाहिँ फेरि हाम्रो आन्द्राको व्यवस्था है। आन्द्रा यो भित्र भुँडी खानु मिठो हुन्छ सितनसँग। यता यो भरे भुटेर। ल भातको लागि यहाँ चाहिँ चामल धुइधाइ हुँदैछ।
मलाई पनि हो।
तपाईँलाई नि हानिदिएको।
चामलको भात र मासु खाने हो साइलीको बिहेमा।
दुईटा लन्ठा भयो होइन?
हाम्रो यहाँ बेहुलीको बहिनी चाहिँ यहाँ
हेलो सबैलाई नमस्कार।
काम गर्नुहुँदैछ।
उता उयो टेबल उता लैजाउनु।
ओके छ त, यहाँ भिडियो बनाइदिनु अरे हौ। यहाँ खाना खाने ठाउँ चाहिँ रेडी हुँदैछ हाम्रो होइन? हाम्रो यहाँ दाइलाई पनि एउटा घर खाने चाहियो अरे, घर गरी खाने, घर गरी खाने। अनि हाम्रो दाइलाई पनि। यहाँ चाहिँ हाम्रो भात पाक्दैछ, खाना पाक्दैछ है गाइस। अब यहाँ चाहिँ एकछिनमा यो खाना पाकेपछि सब्जी पनि पाक्छ। टक्कसँगले उयो सुँगुरको मासु होइन।
लग्यो खरान बाउलाई लग है।
मैले यताबाट उचालेको।
हुन्छ हुन्छ, मासु फलेछ।
हालेन भनेको।
ए, धुँदा भइगयो नि, हुन्छ हुन्छ।
हात हालेन के?
ल अब हाम्रो चाहिँ यता ड्युटी हुँदैछ होइन, आज साइलीको बिहेको लागि। साइलीको बिहे अरे, बिहे चाहिँ डर हुँदैछ ल फेरि, तर के गर्नु, मैले चाहिँ खानु हुँदैन। कस्तो बिहे पनि कस्तो सोमबार नै परेको क्या, जहिले पनि सोमबार पर्छ। अनि म चाहिँ यहाँ यसरी गरेर मासु चाहिँ के अरे सुँगुरको मासु चाहिँ पकाउनु भनेर बहारमा लगाएको, मिस्टेकली घप्पै भएछ अनि भनेर डिस्कस परेको हो कि के परेको, मलाई त डर लाग्छ हेर्नु। यहाँ चाहिँ हाम्रो फुपूले यहाँ लसुन प्याजहरू खानुहुन्न नि त, अनि यहाँनिर बनाइदिनु आएको पकाउनु। टिक्का चाहिँ खालि यस्तो हुन्छ कुर्सिङ।
मेरो त नानीले कोट्याइदिएर झन् उयो कस्तो नराम्रो।
आमामा, त्यो त यति छिटो कोट्याउँछ त, त्यसको त कुरै छोडिदियो। यसरी गमर्काउँछ। को बाउसँग छ हो?
बाउसँग।
दुईजना भएर अब ए आज चटो लाएर म चाहिँ नखाए पनि होइन, कुखुराको मासु पकाउनु छुँदिनँ, यसरी प्लास्टिकमा खनाएर पकाउनु, नखाए पनि पकाउनु पर्यो नि त होइन।
आमामामामा, ज्वानो फुराएर सारा अनि खोर्सानी पड्काएर कुखुराको मासु र भात सराम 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 पड्काउनु पर्छ। आमामा, अनि राजेश खिम्दुङलाई त भुँडीमा उचालेर राख्नुभएछ त नि, उचालेर राख्नुभएछ फुपूले। फुपू, तपाईँले जाँडो खानु छोडेको हो? ए निगार खानु, निगार खानु छोडेको हो?
किन नखानु, अलिअलि खानु त पर्यो।
हो र, नसकिने भयो। कदुवा चाहिँ
अलिक फिस देखाउन।
मेरो सोल्टी जहाँ गयो नि मासु पकाउने गाउँ। मासु भनेपछि त फेरि उज्यालो अनुहार हुन्छ नि, फेरि एक छाक मासु भएन भने अन्डा खोज्नु थाल्छ।
अनि तिम्रो त आज ऊ हो त, अनि व्रत हो त, किन मासु टच गर्यो? मासु अहिले एउटा ठुलो भन्थ्यौ त।
मासु छोएको छुइनँ मैले, पनिरले मात्रै चलाएको।
पनिर चलाए पनि के भएर यस्तो?
उता जाने यत्रो भारी बोकेर न 65 केजीको आ बियर त फेरि। यहाँ हाम्रो ओइ के भन्छ बाटो मात्रै खोलाएको नि आज त, पिरिबास मात्रै दिएको हो क्या। साइली बहिनीको बिहे चाहिँ होइन, बिहे जत्तिकै हौ सानोतिनो। अब दाजुभाइ हामी 30-32 घर भेला हुन्छौँ, अनि गाउँको यताउति गरेर 40-45 घर भेला भइन्छ, त्यो त अनि बिहे नै हो नि होइन। अनि साइली बहिनीले अस्ति भर्खर भागेर बिहे गरेको क्या। अनि यसो राईहरूको त सजिलो छ, राईहरूको जसो गर्यो त्यस्तै रमाइलो हुन्छ, राम्रो हुन्छ। अनि यहाँ पिरिबासको लागि यहाँनिर तयारी हुँदैछ। अनि यहाँनिर मासु आज सोमबार हो, किन छुको भन्दैछ। अनि मैले मासु छोएको छुइनँ गाइज, यसले मात्रै छोएको हो। के गर्नु अब दाजुभाइ भएपछि गर्नु पऱ्यो यतिको होइन, अब पछि मेरो पनि छोराछोरीको गर्नुपर्छ। हाम्रो त गरिसकेको ऊ जमानामा। ठिकै छ। पानी त के साह्रो गोचुचु हेर्नु त, पानी त के साह्रो निस्केको हो गाइज। अनि के भन्छ के भन्छ के भन्छ गाइज, मेरो भिडियोमा त खतरा भिड जान थालेको छ नि त हो अचेल त होइन। मैले अस्ति खुसी भान्जीको त्यही मेमोरी हुन्छ भनेर पनि भिडियो बनाउँछु र अहिले चाहिँ अलिक भिडियो बनाउनु थालेको छु। सुमित्रा बान्ता सुध्रेको छ अहिले, अनि मरेर गयो भए म त छिटै मर्छु जस्तो लाग्छ क्या। अनि त्यही भएर म मेमोरीको लागि भए पनि युट्युबले डिलिट नगरिन्जेलसम्म रहन्छ भनेर भिडियो बनाएको क्या। के भएको के के सोच आउने क्या नि। अनि अस्ति पनि भिडियो त्यो माउली गीतहरू राखेको खिच्नु पऱ्यो, अलिअलि भिडियो बनाउनु पऱ्यो भनेको त है, पैसा हराएर है कहाँ लना बनाएर तल माथि ओर पर गर्दा गर्दै दिन गइगयो। जिन्दगीको गोल्टोमा पैसा खोज्दा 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 तर भेटियो। आफ्नै मेरो दिमाग त यस्तो छ नि, अहिलेको अहिले बिर्सिन्छु। अनि यहाँ भन्नु हुँदैन फेरि सुमित्राले कुटे खान्छ। ल मासु पाक्या पाक्यै छ। ल हाम्रो बेहुली बेहुला आइसक्यो है यहाँनिर। ए ऊ हाम्रो जन्तीहरू
त्यो त जेठ आउँछ क्या हो।
खोइ को त नि?
राख्नु नि।
यतै बस्नुहोस् यतै।
ल यहाँनिर चाहिँ बोलाउनु पर्ने पो हो, बोलाउनु पर्छ।
अँ, बोलाउनु त सिकिरहेको है छोरी मान्छे, छोरीहरू छ।
आइउँदा आउँदा किन?
पाइँदैन है, भोलि अब्जेक्सन Tomorrow no objection.
भान्जा के खानुहुन्छ नि रोक्सी?
उल्टो भयो अरे क्या यहाँनिर ओछ्याएको। आइडिया होइन यो, हुने कुरा नि हो नि त।
नाना उहिलेको सबै थाहा पाएको हुन्छ नि त।
बस्ने यता सबैजना।
कान्छा उता छ नि ठाउँ।
खेती गर्नु उतै हो, उतै गाडी आँट्यो।
होइन, हामी यहीँ हुन्छ।
आज भुँडी घट्ने भयो।
भुँडी घट्ने कि भुँडी थप्ने ठेगान छैन।
खिचिन्न हो त्यसरी खिचिन्न, तपाईँलाई अप्ठ्यारो हुँदैन। अलिकति देखिने
अलिक मजा।
अब उहाँले त बिसाइसक्नुभयो। झारङ्गा वात्ता ममुनु मका।
उता सकिएको छैन होला दिगु हो, सकियो अरे दिगु हो, सकिएको हो।
दिगुको छ।
बोली चाहिँ भनेको उताको सकेपछि यताको पाला आउँछ होइन त।
यो भनेको नि
बोल्यो भने त म कुरा बुझ्दिनँ, कान पनि सुन्दिनँ।
यो रीति कस्तो हो भन्नुहुन्छ भने कि चाहिँ उहाँहरूले भाइ अब यसरी तपाईँहरूको छोरीचेली अब हाम्रो होइन, हाम्रो छोरा नातिले मन पराएर लगिसक्यो। अब तपाईँहरूको घरमा आउजाउको लागि मतलब ढोका खोल्ने, बाटो खोल्ने। हाम्रो चाहिँ अब लम्चुको हुक्ना भनिन्छ हेर्नु होइन, ढोका खोल्ने भनेको। त्यही भएर अब सबैले यो चाहिँ ढोका खोल्ने पहिली कुरो यो भयो। हेर्नुहोस् अब अनि त्यो त अब बताइदिनु पर्यो नि त, यहाँ नबुझेको।
अब उहाँले नेपालीबाट फेरि पर्वतबाट भन्नुहुन्छ के सक्नुभयो? मछापले तापनि योभन्दा विषय सामेल भएको थियो।
हजुर।
त्यहाँबाट हामीलाई जोडी बाँधिनु भयो। जोडी बाँधेपछि पहिलाको हाम्रो कुरा के थियो भनेदेखि यसरी हामी पनि स्वर्ग मागेर लगेको होइन, सोधेर लगेको। माग्न पाउँदा हजुरको यो फुलबारीमा
फुलेको
के के फुलहरू फुलिरहेको थियो पर्वतबाट भनेको।
हजुर।
एक ठाउँमा फुल टिप्नु पाइन्छ, टिप्नु पाइन्छ भनेपछि टिपेर लान्छ, न त्यसै टिप्नु पाइँदैन, खोजी खोजी गर्नै पर्छ। र योभन्दा अगाडि आएको मछा र त्यसरी
त्यो चाहिँ अगाडि नै आइसकेको हो, अनि त्यो भइसकेको कुरा हो। खासमा मग्नी हो भने
जब तपाईँहरूलाई कलिया बाँधेपछि चार कलिया भयौँ हामी, चार कलिया भएपछि उहाँ जोडी भयो, तपाईँहरूले बाँधिदिनु भएको, उताबाट हामी जोडी भयौँ। र यसरी अहिलेको लागि
अब दुई बोतल
भन्ने
भनेपछि अब
पर्वतबाट भन्ने पऱ्यो।
एउटा कुरो बाटो खोलाउने भयो है।
अब के चाहिन्छ?
खाना
यो त ढोका खोलाउने पो होला।
त्यो त बाटो खुलाउने मात्रै हो। अब के कसो?
होइन,
होइन।
त्यो चाहिँ हाम्रो बाटो खुलाउने, बाटो खुल्यो।
बाटो खुल्यो।
अब
म गएर ल्याउँछु। मेरो भाषा बोलेर तपाईँहरू बुझ्नुहुन्न, कहाँबाट हुन्छ त?
यो
अब यसमा 2 रुपियाँ पैसा।
यहाँ पात पनि ठिक पारेको छु।
पात ल्याउनु भएको छ?
यो त उताबाट।
यहाँबाट दिनु।
तपाईँलाई उता 2 रुपियाँ पैसा राख्नु।
आउँछ ढल्ने।
मैले रेडी पारेको छु है, ढ्याके नै छ।
अब अर्को चाहिन्छ, फेरि अर्कोमा यहाँ ठिक गरेको छु।
अरू सामानको झोला यतै ल्याएर राख्नु।
हो त, बिचमा।
तपाईँको सामान यहीँ ल्याएर राख्नु न, सजिलो हुन्छ।
तपाईँ त अनि ओभरटेक गरिदियो त।
अब यो चाहिँ भनेको यता दुई कलिया, उता दुई कलिया, होइन?
भाउजू, अहिले होइन रे, राख्नु राख्नु।
दुई बोतल।
ओ, राख्नु।
दुई बोतल ल्याउनुहोस् दियातको।
अब फेरि दियातको। दियातको दुई बोतल।
त्यहाँ पैसा राख्नु पर्छ पर्दैन।
2 रुपियाँको लागि यहीँ पात ठिक परिरहेको छु है।
पैसा थाप्नु त 2 रुपियाँ।
ल ल।
2 करोड हुनुपर्ने है।
करोड भइगयो, धेरै भयो। अब फेरि अब दुईवटा पात टिप्नु पर्ने फेरि। ल ल ल ल ल, खोजिहाल्नु नि त। त्यहाँ छ हौ। ए।
होइन, यो दिवाको।
अहिले ज्यादो।
ल, अब सुन्नु, कोही नबोल्ने।
गाजी घरको भाइ।
भन्छ नि।
एक बोतल मात्र।
यति नै, एक बोतल।
एक बोतल मात्रै
सिरुबाउने एक बोतल या
एउटा ढ्याकेर राख्नु।
ल।
खाइन्छ खाइन्छ नि।
ल हजुर, लिनु।
ओ, निकालेर।
आयो भिडियो पनि।
दुई बोतल। दुई बोतल फेरि। अब बोतल छैन भने चाहिँ भन्नुहोस् है, सम्पर्क।
रक्सी त टन्नै पो चाहिँदो रहेछ त है।
एक बोतल मात्रै भयो त। दुई बोतल ल।
अब अरू पनि बोतल चाहिन्छ।
खलाउ बोतल। अब बोतल छैन त के हुन्छ नि?
यो अहिले धानको लागि चाहिन्छ। एक बोतल रक्सी।
खास चिन्डो चाहिने हो, यो बोतलभन्दा चिन्डो युज गर्नुपर्छ है। चिन्डोबाट गर्नुपर्छ है यो बोतल यो।
एक बोतल।
ए, चिन्डो कठुवा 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 युज गर्नुपर्छ। अब यो सबै हटाउनुपर्छ है बोतलहरू, अरूले खाएर फालेको बोतल हो यो। अब समयबाट चाहिँ कठुवा।
अब कठुवा त कहाँ छ त नि रान भाइ?
साकेला होटलमा छ नि, साकेला।
साकेला होटलमा।
किन्नुपर्छ हौ, किन्नुपर्छ।
किन्नुपर्छ सबैले कटुवा।
यो
बोतल थियो।
यो धानको अलग अनि अर्को उता साबे सारो यो दालोको त्यो खनाउनु बोतल पुगेन भने
अब बोतल छैन, खनाउनै।
मुटुमा खनाउन यता।
कटुवा लिएर आउनु, कटुवा। बोतल होइन कटुवा। सबैले जो गर्नुपर्छ कटुवा चाहिँ घरमा एउटा घरमा 5-6 वटा कटुवा हुनुपर्छ।
यो डालो
नानाको शिर गाउने पनि छ अझै।
नानाको एकछिनमा माउली पहिला।
माउलीहरू खोइ अब।
दुईटा ढ्याके चाहियो नि त्यहाँ।
माउलीहरू सबै व्यस्त छ अब।
बोलाएको छैन सिजन बाउरू।
साइली कता गयो?
दिदीको चाहिँ शिर उगाउने हो। दिदीलाई यहाँ आतुर भइसक्यो, स्कुटी त किनी माग्नै पर्छ है।
छोरी मात्रै ल एकछिन, दुई एकजना मात्रै।
कसले अगाडि अगाडि जान्न हेर्दा यस्तो फाइन तिर्नुपर्ने रहेछ।
दिदीको हातमा
ल ढिलो बिहे गर्नु पनि फाइदा रहेछ है।
हातमा
स्कुटीको चाबी।
नरिसाउ, मैले तपाईँभन्दा अगाडि बिहा गरेँ भन्नु सुन्यौ दिन्या? तिमीभन्दा तपाईँभन्दा अगाडि बिहा गरेँ, नरिसाउनु भन्नु। अब दुःख सुख भने दिदीलाई छिचोलेर गयो भन।
ल। कसलाई?
केमा चाहिँ नुन लागेको छैन हो?
अचारमा नुन नलागेको होला क्या। खाना खानुमा सबैजना। महिला मासु
ए मासु सकियो नि, सकियो चाहिँ आउनुभयो यति थियो।
हो र। अनि अझै छ त अनि यत्रो।
ए यो दुई गाँसो।
काम चाहिँ गर्दैन तर खाने चाहिँ भनेपछि
सुँगुरको आधा सुँगुरको चौका कसले पारेको?
मासु भात खानु भनेपछि फेरि अगाडि हो, काम गर्नु भनेपछि एक नम्बरको अल्छी हो यो मान्छे चाहिँ।
थियो भनेर मैले
उही यहाँ इन्डियाले हाम्रो हिरो लिएको थियो, हिरो त ऊ बाटोमै सुतिरहेको रहेछ नसकेर। बिहे चाहिँ धुमधाम खुवाइ हुँदैछ कि नखाए पनि होइन, चहलपहल चाहिँ भइरहेछ, चहलपहल चाहिँ दराउँदैछ। त्यहाँ पनि टिका टाला हुँदो रहेछ। अनि यहाँनिर उफ हिरो त बाटोमै सुतिरहेछ लामपसार परेर। यो एकछिन हेर्ने हिरो त उफ तल लच्क्यो। फेरि हाम्रो हिरो पनि भाइरल हो नि फेरि। ए इन्ते र नाना पुरा बडीगार्ड घरै छिर्नु मानेन अरे क्या, त्यही भएर म आएको।